चोकको मेलम्ची नगरपालिकाद्वारा दीर्घकालीन योजनाहरूबारे वृहत छलफल। दिगो विकासका लागि छलफल आवश्यक रहेको प्रमुख अर्यालको भनाई। कर्णालीकै गौरवको रूपमा रहेको कर्णाली राजमार्गको अवस्था दिन प्रतिदिन दयनीय बन्दै। साँघुरो र अस्तव्यस्त सडकका कारण जोखिमपूर्ण यात्रा गर्नुपर्ने बाध्यता। बैतडीको पुर्चौडी नगरपालिकाको प्राथमिकतामा योजना कार्यान्वयन। समृद्ध नगर निर्माणका लागि विभिन्न गुरु योजना बनाएर काम गरिरहेको प्रमुख कुँवरको भनाई। कैलालीको गोदावरी नगरपालिकाको न्यायिक समितिमा उजुरीको संख्या बढ्दो। कानुनी सल्लाहकार भए न्याय सम्पादन सहज हुने जनप्रतिनिधिको भनाई। र कञ्चनपुरको कृष्णपुर नगरपालिकाको वडा नम्बर 2 बाणीमा खानेपानी ट्याङ्की निर्माण हुँदै। सहजै रूपमा शुद्ध खानेपानी उपभोग गर्न पाउने भन्दै स्थानीय हर्षित। नमस्कार, यो हो TV today network. TV today समाचारमा स्वागत छ, म सपना सिंह। अब तपाईको ध्यान हामीतिर। सिन्धुपाल्चोकको मेलम्ची नगरपालिकाले नगर विकासका लागि विभिन्न योजनाहरूबारे छलफल गरेको छ। सोमबार नगरपालिका परिसरमा विज्ञ सहितको सहभागितामा विकासका योजनाबारे छलफल गरिएको हो। दीर्घकालीन विकास निर्माणका माध्यमबाट नगरपालिकालाई समृद्ध नगर बनाउनका लागि योजनाहरूबारे वृहत रूपमा छलफल गरिएको मेलम्ची नगरपालिका प्रमुख डम्बर बहादुर अर्यालले बताउनुभयो।
योजना निर्माणको कुरा गर्दाखेरि अब हामीले खास गरी शिक्षा, स्वास्थ्य, जनजीविकाका सवालहरू, पूर्वाधारमा सडकका कुरा, त्यसपछि मठ मन्दिर निर्माणका कुराहरू, त्यसपछि यो पार्टी पौवादेखि लिएर जनताको जीवनमा प्रभाव पार्ने किसिमका र जनताको जीवनमा प्रभाव पार्ने एउटा कुरा र अर्को जनताको जनजीविकासँग सम्बन्धित कुराहरू हामी चाहिँ यो योजनामा पार्दैछौँ।
दीर्घकालीन योजना अन्तर्गत कम्तीमा 15 वर्षसम्मका योजना नगरपालिकाले छनौट गरेको छ। शिक्षा, स्वास्थ्य, जीविकोपार्जनका सवालहरू, पूर्वाधार विकास, पर्यटन लगायतका योजनाबारे छलफल गरेको नगरपालिकाले जनाएको छ। व्यापक छलफलबाट तयार पारिएको गुरु योजनालाई कार्यान्वयनमा लग्ने उपमेयर भगवती नेपालले बताउनुभयो।
आज चाहिँ मस्यौदाको अन्तिम प्रस्तुति हो र विशेष गरी अब हामीले सबै विषयलाई समेटेर गुरु योजना तयार गरेका छौँ र सबै विषय भनेको पूर्वाधारको कुराहरू छ, शिक्षाको कुरा छ, स्वास्थ्यको कुरा, पर्यटन, हैन, सामाजिक विकास लगायत अब अरू चाहिँ सबै विषयहरूमा चाहिँ समेटेर बनाएको छ।
नगरपालिकाले पहिचान गरेका विभिन्न क्षेत्रहरूको विकासका लागि छलफल गरिएको नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत देवी प्रसाद थपलियाले बताउनु भएको छ।
जल, कृषि, पर्यटन र उद्योग यी क्षेत्रमा चाहिँ हाम्रो सबल छ, यसमा हाम्रो सक्षमता छ भनेर त्यसै किसिमका कार्यक्रमहरू राखेका छौँ। त्यसमा कृषिलाई बढाउने कुराहरू छन्, पर्यटनलाई बढाउने कुराहरू छन्, भू उपयोग नीति सम्बन्धी योजना छ, त्यसमा चाहिँ हाम्रो यो चाहिँ नगर यातायात गुरु योजनाका कुराहरू छन्, होइन, जग्गा एकीकरण गर्ने कुराहरू छन्। मेलम्ची नगरपालिकामा भएको नदीलाई चाहिँ कसरी चाहिँ नगरपालिकाले युज गरेर चाहिँ आर्थिक रिसोर्स चाहिँ सङ्कलन गर्न सक्छ भन्ने सन्दर्भमा विभिन्न योजनाहरू राखेका छौँ।
सबैको सुझावको आधारमा योजना छनौट गर्ने नगरपालिकाले जनाएको छ। संघीय संसदको विधान व्यवस्थापन समितिमा केही नेपालको संविधान अनुकूल बनाउन नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक 2075 माथि दफावार छलफल गरिएको छ। समितिको सोमबार सिंहदरबारमा बसेको बैठकमा विधेयकमाथिको दफावार छलफल गरिएको हो। छलफलमा भाग लिँदै समितिका सदस्यहरूले सबै गैर नाफामूलक संघ संस्थाहरूलाई पनि 3 महिनाभित्र कम्पनीमा परिणत हुनै पर्ने कानुनी व्यवस्था गर्न सरकारसँग माग गरेका छन्। प्रदेश र स्थानीय तहले मुआब्जा दिएको जग्गा उनीहरूकै मातहतमा राख्ने व्यवस्था गर्न पनि सांसदहरूले सरकारलाई सचेत गराएका छन्।
फेरि दर्ता गरिसकेको छ भने के गर्ने त यातायातवालाले भने त्यो चाहिँ 3 महिनाभित्र प्रालीमा कन्भर्ट गर, 3 महिनाभित्र प्रालीमा कन्भर्ट गर भनेर भनेको प्रावधान चाहिँ नि यातायातवालालाई लागू हुने छैन भनेर लेख्न चाहिँ मिल्ने। अनि यसले चाहिँ नि गैर नाफामूलक कम्पनी।
प्रदेश र स्थानीय तहलाई अधिकार सहितको दायित्व पूरा हुने गरी कानुनी व्यवस्था गर्न पनि सांसदहरूले सरकारको ध्यानाकर्षण गराएका छन्।
नेपालको सबैभन्दा विकट कर्णालीका कतिपय जिल्लाहरू अहिले पनि सडकले छुन सकेको छैन। सुर्खेत जुम्ला कर्णाली राजमार्गले केही मात्रामा कर्णालीलाई जोडेको भए पनि हाल यो राजमार्ग पनि दयनीय अवस्थामा पुगेको छ। एक रिपोर्ट।
कर्णाली राजमार्ग यतिबेला लाजमार्गमा परिणत भएको छ। दैनिक हजारौं गाडी र मोटरहरू चल्ने सडकको अवस्था दयनीय बन्दा समेत कसैले वास्ता गरेको देखिँदैन। राजमार्गको सबैभन्दा बढी दैलेख सडक खण्ड बिग्रिएको छ। कतै सडक भाँसिएको छ भने कतै खाल्डाखुल्डी र हिलाम्य भएर सवारी साधनहरूमा यात्रा गर्न नसकिने अवस्थामा पुगेको छ। साँघुरो सडकका कारण आवत जावतमा समस्या रहेको छ। सडक मर्मतको लागि पछिल्लो समयमा गरिएको पिच पनि एक हप्ता नपुग्दै उप्किएको छ।
किन भन्नुहुन्छ भन्दा राज्यमा ठुला ठुला योजनाहरू बनाउँछन्, राज्यमा ठुलो ठुलो रकमहरू गर्छन्, तर यो राम्रोसँग कार्यान्वयन भएको छैन।
यता राजमार्गको विभिन्न स्थानमा बनिरहेका पुलहरू पनि अझै निर्माण हुन सकेका छैनन्। बीचमा नै काम छोडेर ठेकेदारहरूले काम अल्पत्र पारेकाले पनि यात्रा झन्झन कष्टकर बनिरहेको छ। सडकको यही अवस्थाले राजमार्गमा ज्यानकै बाजी थापेर यात्रा गर्नुपर्ने बाध्यता रहेको छ।
भने त गाडी चलाउन लागि साह्रै दुःख छ हजुर, अब के गर्ने, अब हामीले भनेर नहुने कुरा हो यो।
राजमार्गको दुरावस्थाको बारेमा चामुण्डा बिन्द्रासैनी नगरपालिकाका प्रमुख सूर्यबहादुर शाहीसँग कुरा गर्दा सडक मर्मत सम्हारको लागि केन्द्र, प्रदेश र स्थानीय तहले सहकार्य गरेर अघि बढ्नुपर्ने बताउनुभयो।
समय, सन्दर्भ र विकासको गति र आवश्यकतासँगै जसरी यसलाई विस्तार र व्यवस्थित गरेर जानु पर्थ्यो त्यो नभएकोले र यहाँ जति दुर्घटना भएका छन्, घटनाहरू भएका छन् र यो सँगसँगै कर्णाली राजमार्ग कि मृत्युमार्ग, कर्णाली राजमार्ग कि लाजमार्ग भन्ने जस्ता आजभोलि शब्दावलीहरू व्यङ्ग्य मिश्रित आक्रोशहरू पब्लिकको सुनिन्छ।
राजमार्गको अवस्था लाजमर्दो भएको प्रति कर्णाली प्रदेश सरकारले पनि स्वीकारेको छ। सडक मर्मतका लागि प्रदेश सरकारले विशेष ध्यान दिएको कर्णाली प्रदेश सभा सदस्य सुशील थापाले बताउनुभयो।
2075 साल वैशाख 1 गते रारामा गएर उद्घोष गरिसकेपछि उहाँले राष्ट्रिय गौरवको कर्णाली प्रदेशको यो कर्णाली सडकलाई 1 नम्बरमा राख्नुभयो र अहिले यो हिल्सासम्म जोडिनका लागि लगभग चाइना सरकारसँग एक खालको एमओयु भइसकेको छ।
कर्णाली प्रदेशकै गौरवको रूपमा रहेको कर्णाली राजमार्ग खाल्डा खुल्डी र धुलो मात्र भएको साँगुरो सडकको रूपमा परिणत भएको छ। सडक विस्तार र मर्मतका लागि बेलैमा सम्बन्धित निकायले काम गर्न आवश्यक छ।
यसरी कहीँ खाल्डाखुल्डी, कहीँ हिलो र कहीँ धुलोले गर्दा कर्णाली राजमार्ग राजमार्ग नभएर लाजमार्गमा परिणत भइरहेको छ। त्यति मात्र होइन, मृत्यु मार्गमा परिणत भएको छ। कर्णालीको रारा महोत्सव मनाउन पनि सरकारका केही अभियन्ताहरू यसै बाटो गए, तर तिनका रतन्तो लागेको आँखाहरूले पनि यो बाटो देखेन, देखे पनि भुलिसकेको छ। अब यसको लागि कुन निकाय धाउनुपर्छ त्यो त कसैलाई पनि थाहा छैन। अब यो बाटो छिटै बन्नुपर्छ, सहजता आउनुपर्छ अनि राजमार्गमा गौरव छाउनुपर्छ। टिभी टुडे समाचारको लागि क्यामेरामा दुर्सन केसीका साथ दिपेन्द्र कार्की, बस्ताकोटी, दैलेख।
काठमाडौँको कागेश्वरी मनोहरा नगरपालिका अन्तर्गत पर्ने पेप्सीकोलादेखि ब्रह्मखेलसम्मको सडक विस्तारप्रति स्थानीयले विरोध जनाएका छन्। कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 9 मा पर्ने सो सडक खण्डको दायाँ बायाँ फुटपाथ पेटिन निर्माण गर्ने भनिएपछि स्थानीयले विरोध जनाएका हुन्। जनतालाई मारमा पार्ने गरी सडक विस्तार गर्न लागि भन्दै स्थानीयहरू आक्रोशित बनेका छन्।
यो विषयमा बाटो बढाउने भन्ने विषयलाई लिएर मुद्दा विचाराधीन अवस्थामा छ। उच्च अदालतमा यही 22 गते पेशी छ। अदालतले हालसम्मको आदेश चाहिँ कानुन बमोजिम गर्नु है भन्ने खालको आदेश छ। कानुन बमोजिम भनेको कानुन बमोजिम जग्गा प्राप्त गरेर मात्रै निजी सम्पत्ति छुने हो। सार्वजनिक जग्गामा चाहिँ उसले सार्वजनिक बाटोमा चाहिँ आफ्नो अनुसारले गर्न पाइयो, यो कुरा छ। अनि अर्को फेरि व्यावहारिक पक्ष कस्तो छ भन्दाखेरि
सरकारले विकासको नाममा विनाश गर्ने काम गरेको उपत्यका व्यापी सडक विस्तार पीडित संघका अध्यक्ष सुमन सयामीले गुनासो गर्नुभयो। राज्यले कानून विपरीत आतंक मचाइरहेको भन्दै अध्यक्ष सयामीले त्यसको निरन्तर विरोध गर्ने बताउनु भएको छ।
भने त दुनियाँले थाहा भइसकेको छ। अहिले जुन कानुन र संविधान विपरीत राज्यले श्वेत आतङ्क मचाइरहेछ भन्ने कुरा सब जनताले थाहा दिनुपर्ने अवस्था आइसकेको छ। यो श्वेत आतङ्क हो, यो आतङ्कलाई हामी रोक्छौँ। हामी यहाँ उपत्यकावासी सबै मिलेर भए पनि यो सरकार विरुद्ध हामी लाग्छौँ।
सडक विस्तारप्रति स्थानीयको गुनासोबारे टिभी टुडे टेलिभिजनले कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष कुन्दन खड्कासँग कुरा गर्दा मापदण्ड अनुसार नै सडक विस्तार गरिएको बताउनु भएको छ।
हामीले यही मङ्सिर 16 र 17 गते चाहिँ नक्सा अनुसार, नाप नक्सा अनुसार सडकको कति छ, जति मिटर छ अब त्यो छुट्याइयो। छुट्याएपछि चाहिँ त्यो सडकबाट छोड्न पर्ने, पहिला गोर्खाटार, साबिक गोर्खाटार गाविस हुँदाखेरि पनि कम्तीमा पनि 5 फिट छोडेर भौतिक पूर्वाधार निर्माण गर्नुपर्ने थियो। अब त्यो मापदण्ड अनुसार कतिपयले
नियम विपरीत बनेका संरचनाहरूलाई राज्यले हटाउन पाउने वडा कार्यालयको भनाइ छ। बैतडीको पुर्चौडी नगरपालिकाका प्रमुख रणबहादुर कुँवरले समृद्ध नगर निर्माणका लागि विभिन्न गुरु योजना बनाएर काम गरिरहेको बताउनु भएको छ। टिभी टुडे टेलिभिजनसँग सोमबार कुरा गर्दै प्रमुख कुँवरले नगरपालिकाले सडक विस्तार र पूर्वाधार निर्माणको कामलाई प्राथमिकतामा राखेको बताउनु भएको हो। नगरपालिकालाई विकसित र सुविधा सम्पन्न बनाउन क्रमिक रूपमा योजना कार्यान्वयन गरिरहेको पनि प्रमुख कुँवरले स्पष्ट पार्नुभयो।
गोष्ठीमा हामी 10वटा गाउँपालिका र 4वटा नगरपालिकाका हामीले निर्वाचित टोलीको मैले त्यो सामनेमा एउटा कुरा भनेको थिएँ, मलाई त्यो याद आउँछ। हामी 4वटा नगरपालिका मध्ये पहिलो को हुने भनेर प्रतिस्पर्धा गरौँ, त्यो दौडु रेस लगाउँ र हाम्रो नयाँ नगरपालिका छ दनपा र पाटन पुरानो नगरपालिका हो र मेलौली र पुर्चौडीले त्यो दनपा र पाटनलाई चाहिँ उछिन्नको निमित्त राम्रो विकास गर्नको निमित्त रेस लगाउँ त को चाहिँ पहिलो हुन्छ भन्ने मैले त्यहाँ एउटा गोष्ठीमा भनेको थिएँ। मलाई लाग्छ त्यसरी नै अहिले हामीले 5 वर्षभित्र त्यो नयाँ नगरपालिका शिशु नगरपालिका भए तापनि हामी दनपा र पाटनलाई सम्मै नै।
नगरपालिकाका अधिकांश वडामा सडक सञ्जाल विस्तार भइसकेको छ भने बाँकी रहेका वडामा पनि सडक विस्तारको काम जारी रहेको छ। समाचारमा पालो छोटो विश्रामको। अब बाँकी समाचार। कैलालीको गोदावरी नगरपालिका अन्तर्गतको न्यायिक समितिमा चालु आर्थिक वर्षको हालसम्म 58 उजुरी परेका छन्। स्थानीय तहहरू गठन भएका न्यायिक समितिमा गाउँघरमा हुने झैझगडा तथा विवाद सम्बन्धी विषयमा उजुरी दर्ता हुने क्रम बढेको हो। न्यायिक समितिले सहज प्रक्रियामा विवाद मिलाउने भएकाले समितिमा उजुरी दर्ता हुने क्रम बढेको जनप्रतिनिधिहरूको बुझाइ छ। गोदावरी नगरपालिका अन्तर्गतको न्यायिक समितिमा गत आर्थिक वर्षमा 63 उजुरी परेका थिए।
मा चाहिँ 58वटा मुद्दाहरू दर्ता भएका छन्। त्यसमा पनि हाम्रो 38वटा चाहिँ मेलमिलाप भइसकेको अवस्था हो र बाँकी अरू चाहिँ सबै प्रक्रियामा छन्। हाम्रो गोदावरी नगरपालिका क्षेत्रमा चाहिँ अहिले यहाँहरू सबैलाई अवगत छ, प्रदेशको राजधानी हुने जुन निर्णय भइसके पछाडि प्रदेश सरकारबाट यति धेरै उजुरीहरू आउने गर्दछन्। दिनै एउटा दिनमा कम्तीमा पनि 4-5वटा केसहरू कहिलेकाहीँ आउने गर्दछन्।
न्याय सम्पादनमा आवश्यक पर्ने कानुनी शाखा र कानुनी सल्लाहकार भए अझै सहज हुने न्यायिक समितिले जनाएको छ।
व्यवस्थापन गर्न सकिरहेका छैनौँ। भौतिक संरचना हामीसँग अझै पनि पर्याप्त छैन र जनशक्तिको खाँचो पनि त्यत्तिकै छ र न्याय सम्पादन अलि राम्रोसँग सर्वसुलभ र दैनिक रूपमा सम्पादन गर्नको लागि हामीलाई कानुनी सल्लाहकार त चाहिन्छ नै, तर त्यो सँगसँगै अझै 10 to 4 बस्ने एउटा कानुनी अधिकृत भयो भने चाहिँ न्याय सम्पादन गर्दाखेरि विभिन्न किसिमका लेटरहरू तयार गर्नुपर्ने हुन्छ। त्यो लेटरहरू तयार गर्न पनि हामीलाई चाहिँ कानुनी अधिकृतको खाँचो हुने भएको हुनाले चाहिँ प्रत्येक स्थानीय तहहरूमा
न्यायिक समितिको कार्य सम्पादनले नगरवासीलाई सहज हुनुका साथै जिल्ला अदालतमा समेत मुद्दाको संख्यामा कमी आएको छ। ट्राफिक प्रहरी कार्यालय लम्की कैलालीले समुदाय प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत सवारी चालकहरूको स्वास्थ्य परीक्षण गरेको छ। सोमबार ट्राफिक प्रहरीले आयोजना गरेको स्वास्थ्य परीक्षण कार्यक्रममा पूर्व पश्चिम महेन्द्र राजमार्ग भएर सवारी साधन चलाउने चालकको आँखामा बढी जसो दूरदृष्टिको समस्या देखिएको प्रहरीले जनाएको छ। ट्राफिक प्रहरी नायब निरीक्षक नवराज शाहीका अनुसार 55 जना सवारी चालकको स्वास्थ्य परीक्षण गरिएकोमा बढी जसो चालकको आँखामा समस्या देखिएको हो।
दुर्घटनामा सवारी चालकको स्वास्थ्य अवस्था पनि कारण हुने देखिएकोले त्यसको लागि निराकरणको लागि के गर्न सकिन्छ कि भनेर हामीले सवारी चालकको नाडीको पलहरू अनि ब्लड प्रेसरदेखि लिएर आँखाको अवस्थाबारे
स्वास्थ्य परीक्षणका क्रममा केही चालकमा मुटु लगायत विभिन्न किसिमका सामान्य समस्या देखिएको ट्राफिक प्रहरी कार्यालय लम्कीले जनाएको छ। कञ्चनपुरको कृष्णपुर नगरपालिका वडा नम्बर 2 बाणीमा 4,50,000 लिटर क्षमता भएको खानेपानी ट्याङ्की निर्माण भइरहेको छ। खानेपानी समस्या भोग्दै आएका स्थानीयहरूले अब भने शुद्ध खानेपानी प्रयोग गर्न पाउने भएका छन्। खानेपानी डिभिजन कार्यालय सुदूरपश्चिम प्रदेशको अगुवाईमा 4,50,000 लिटर क्षमताको ट्याङ्की निर्माण भइरहेको हो। कुल 8 करोड 68 लाखको लागतमा विश्व बैंकको 60% र प्रदेश सरकारको 40% बजेट लगानीमा निर्माण भइरहेको खानेपानी ट्याङ्कीको कृष्णपुर नगरपालिका वडा नम्बर 2 ले निगरानी गरिरहेको जनाएको छ।
अब कामका सिलसिलामा उपभोक्ता समिति र ठेकेदारहरूले के कस्तो प्रकारको काम गरिरहेको छ त्यसको निगरानी गर्ने कामहरू भइरहेको छ र अहिलेसम्मको कामहरूलाई हेर्दाखेरि सन्तोषजनक रूपमा काम भएको हुँदाखेरि जुन स्पिडमा जानुपर्ने हो त्यो स्पिडमा को आधारमा अलिकति कमजोरी भए तापनि तर स्पिडमा चलिरहेको छ र लक्ष्य अनुसार हामीले जतिखेर उपभोक्तालाई दिनुपर्ने हो पानी त्यतिखेर चाहिँ सम्पन्न होला भन्ने आशामा छौँ हामीहरू।
खानेपानी ट्याङ्की निर्माणको काम वैशाखसम्म सम्पन्न हुने बाणी खानेपानी निर्माण समितिले जनाएको छ।
हरूलाई अलि चाँडो पानी दिन सके राम्रो हुन्थ्यो भन्ने सोच छ। अब हामी आफ्नो तर्फबाट लागेका छौँ, उहाँबाट बजेट ल्याउनका लागि पनि जस्तै अस्ति हाम्रो खानेपानी बिना मगरलाई पनि हामीले ऊ दिएका थियौँ ज्ञापन पत्र, अलि चाँडोभन्दा चाँडो हाम्रो खानेपानीलाई सम्पन्न गराएर बजेट हालिदिनु पऱ्यो। अब हाम्रो चैत वैशाखमा यो सम्पन्न भएछ, यो ट्याङ्की सिद्धिन्छ। त्यसपछि अर्को साल चाहिँ पाइप चाँडोभन्दा के चिनिदिएपछि ठेक्काबट्टा गरेर पाइप किनिदिएर अनि पाइपलाइनको काम फटाफट गरेपछि अनि चाँडोभन्दा चाँडो पानी जान्थ्यो।
सहजै रूपमा शुद्ध खानेपानी वितरणका लागि स्थानीय प्रदेश र केन्द्र सरकारले पहल गरिरहेको भन्दै स्थानीय हर्षित भएका छन्। समाचारमा फेरि छोटो विश्राम। अब बाँकी समाचार। कैलालीको लम्कीचुहा नगरपालिका वडा नम्बर 8 गपकामा रहेको सर्वोदय विद्या मन्दिरको 19औं वार्षिक उत्सव तथा अभिभावक भेला सम्पन्न भएको छ। वार्षिक उत्सवको अवसरमा विद्यालयलाई विभिन्न क्षेत्रबाट सहयोग गर्ने अभिभावक, विद्यालयमा विभिन्न कार्यक्रममा उत्कृष्ट विद्यार्थीहरूलाई पुरस्कार समेत प्रदान गरिएको थियो। स्थानीय तहहरूले शिक्षाको गुणस्तर सुधारका लागि पहल गर्नुपर्ने वार्षिक उत्सव कार्यक्रममा सहभागी जनप्रतिनिधिहरूको भनाइ थियो।
सामाजिक विकास हुँदैन तबसम्म हामीले भौतिक विकासको कल्पना गर्नु पनि बाह्य कुरा हो जस्तो मलाई लाग्छ। भौतिक विकास भनेको त अलरेडी होला, समय अनुकूल हुने होला, मानव विकास हुन जरुरी छ। किनभने हामी थोरै 53-54 जना जनप्रतिनिधिले मात्र यो लम्कीचुहा नगरपालिकालाई बनाउने होइन।
कुरा गर्दै गर्दा हामी त्यो ठाउँको विकास र समृद्धिसँग शिक्षा पनि जोडिएको हुन्छ। समृद्धि र विकासका सूचकाङ्कहरूमध्ये अझ भन्नुपर्दा महत्त्व।
वार्षिक उत्सवको अवसरमा विद्यार्थीहरूले विभिन्न सांस्कृतिक नृत्य समेत प्रस्तुत गरेका थिए। कैलालीको धनगढीमा फागुन 14 गतेदेखि नेक्सस एजुकेसन फेयर तथा रोबोट प्रदर्शनी हुने भएको छ। एसईई तथा माध्यमिक तह सकेर बसेका विद्यार्थीहरूलाई उच्च शिक्षाका बारेमा जानकारी दिने उद्देश्यले प्रदर्शनी गर्न लागि आयोजकले जनाएको छ। 2 दिने नेक्सस एजुकेसन फेयरले शिक्षाको नयाँ गन्तव्य खोज्ने विद्यार्थीलाई सहज हुने विश्वास लिइएको छ।
एक्सपोको मुख्य उद्देश्य भनेको हाम्रो 7 नम्बर प्रदेशमा जुन अध्ययनरत विद्यार्थीहरू छ उनीहरूले नयाँ विषय र नयाँ टेक्नोलोजीको बारेमा बुझ्न पाउनु यसको मुख्य उद्देश्य।
एजुकेसन फेयरमा भारत, अमेरिका, अस्ट्रेलिया, क्यानाडा र नेपालका 15वटा कलेजको सहभागिता रहने आयोजकले जनाएको छ। अब आर्थिक समाचार।
सरकारले अनुगमनको नाममा अनावश्यक दुःख दिने गरेको भन्दै उद्योगी व्यवसायीले आपत्ति जनाएका छन्। उद्योग वाणिज्य महासंघ प्रदेश नम्बर 3 ले सोमबार राजधानीमा गरेको पत्रकार सम्मेलनमा उद्योगीहरूले अनावश्यक अनुगमन गर्ने सरकारी कार्यशैलीका कारण आफूहरू मारमा परेको गुनासो गरेका हुन्। उनीहरूले निश्चित मापदण्ड बनाएर अनुगमनलाई मर्यादित बनाउन सरकारसँग माग गरेका छन्। साथै उद्योगीहरूले चर्को ब्याजदरप्रति पनि आपत्ति जनाएका छन्।
उद्योग धन्दामा खास गरेर एउटा प्रोडक्टिभ सेक्टरमा लगानी गर्नको लागि उत्साह नभइकन एउटा निरुत्साहित भएका छन् सबै। र त्यसैले गर्दाखेरि उहाँले उठाउनु भएको एउटा विषय एकदम गम्भीर विषय छ। अर्को अब हुन त उहाँले धेरै विषयहरू उठाउनु
माग गरेको छ र यो ब्याज दर कति हुँदा राम्रो हुन्छ भन्नुभन्दा पनि अहिले जुन तरिकाले ब्याज दर तिरेर व्यवसाय उद्योग सञ्चालन गर्नुपर्नेछ त्यसले गर्दा हाम्रो लागत बढी भएको छ र उत्पादनमूलक लागत र व्यवसायको लागि त्यो ब्याज तिरेर काम गर्न सक्ने अवस्था भएको छैन। त्यसैले ब्याज दर न्यूनतम कम।
ऋण प्रवाहमा रहेका जटिलतालाई परिमार्जन गरी सहज बनाउनु पर्नेमा उद्योगीहरूले जोड दिएका थिए। ब्याजदर घटाई व्यवसायीलाई औद्योगिक सुरक्षाको प्रत्याभूति हुनुपर्ने उद्योगीहरूको माग छ। समाचार सकियो। समाचारबाट बिदा लिनु पूर्व प्रमुख समाचार फेरि एकपटक। सिन्धुपाल्चोकको मेलम्ची नगरपालिकाद्वारा दीर्घकालीन योजनाहरूबारे वृहत छलफल। दिगो विकासका लागि छलफल आवश्यक रहेको प्रमुख अर्यालको भनाई। कर्णाली प्रदेशकै गौरवको रूपमा रहेको कर्णाली राजमार्गको अवस्था दिन प्रतिदिन दयनीय बन्दै। साँघुरो र अस्तव्यस्त सडकका कारण जोखिमपूर्ण यात्रा गर्नुपर्ने बाध्यता। बैतडीको पुर्चौडी नगरपालिकाको प्राथमिकतामा योजना कार्यान्वयन। समृद्ध नगर निर्माणका लागि विभिन्न गुरु योजना बनाएर काम गरिरहेको प्रमुख कुँवरको भनाई। कैलालीको गोदावरी नगरपालिकाको न्यायिक समितिमा उजुरीको संख्या बढ्दो। कानुनी सल्लाहकार भए न्याय सम्पादन सहज हुने जनप्रतिनिधिको भनाई। र कञ्चनपुरको कृष्णपुर नगरपालिकाको वडा नम्बर 2 बाणीमा खानेपानी ट्याङ्की निर्माण हुँदै सहजै रूपमा शुद्ध खानेपानी उपभोग गर्न पाउने भन्दै स्थानीय हर्षित। हामीलाई TV today Nepal apps download गरी विश्वभर प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै www.tvtodaynepal.com मा गई हेर्न र पढ्न सक्नुहुनेछ भने फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। विकास निर्माण र जनसरोकारका विषयमा हाम्रो आवाज जारी छ। अहिलेलाई सम्पूर्ण समाचार युनिटका साथ म सपना सिंह पनि बिदा चाहन्छु। नमस्कार।